अभ्यासेन तु कौन्तेय वैराग्येन तु गृह्यते। भागवत गीताको यो महाश्लोकसँगै आज भने यहाँहरू सामु स्टडी मोटिभेसनको भिडियो लिएर उपस्थित भइसकेको छु र मलाई विश्वास छ यस भिडियोबाट तपाईको पढाइको स्तरलाई नेक्स्ट लेभलमा पुर्याउनको लागि यस भिडियोले पक्कै पनि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मित्रहरू, आजको भिडियोमा यो कुरा भन्न चाहन्छु कि जुन तपाईले कुनै पनि मोटिभेसनल भिडियोमा सुन्नुभएको छैन, त्यसैले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रश्न यो छ कि मलाई पढ्न मन लाग्दैन, पढ्न जागर आउँदैन, पढ्न अल्छी लाग्छ। ल ठिक छ मित्र, तपाईले मलाई भन्नु कि तपाईले नपढेर के चाहिँ गर्न सक्नुहुन्छ? के तपाईले कुनै प्लान बनाउनु भएको छ जुन प्लानको प्रयोगले तपाईको भविष्य बन्छ, जुन प्लानको प्रयोगले भविष्यमा नपढिकनै मालामाल बन्छ? भन्नुहुन्छ कि पढ्न मन लाग्दैन, निन्द्रा लाग्छ, पढ्न बस्यो भने बोरिङ हुन्छ। मित्र, यदि यो संसारमा केही बन्नु छ भने पढ्नु त पर्छ पर्छ। आज त तपाईलाई तपाईको आमा बुबाले खानेकुरा दिनुहुन्छ, तर भोलि कसले दिन्छ? आज त घरमै बसी खाना पाएला, तर जिन्दगीभर यसरी खाना पाइँदैन। गरिबलाई चोट लागोस् कसैले सोध्दैन उसको हालत, तर धनीलाई चोट लागोस् सोध्न आउँछन् हजारौं मानिस। त्यसैले मित्र, पढ्नु त पर्छ, फेरि हेप्नेवाला कम हुँदैन। सपना देख्नु भएको छ भने पढ्नुपर्छ, केही गर्छु भनेर सोच्नु भएको छ भने पढ्नु नै पर्छ। दिनभरि मेहनत नगरी कसैलाई केही मिल्दैन। यदि मिल्ने हो भने सबै मानिसहरू काम गर्न किन चाहन्थे? काम गर्न जानुको साटा सबैजना आफ्नो घरमा बसिरहेका हुन्थे। यसैले मित्र, सङ्घर्ष गर्नुपर्छ, धेरै पढ्नु, जिम्मेवारी लिनु र आफ्नो जीवनमा केही गरेर देखाउनु। जुन विद्यार्थीले अहिले अल्छी गरेर बिताइरहेको हुन्छ त्यो विद्यार्थी भोलि त्यही बन्छ र अल्छी नै भएर बस्नेछ। मलाई थाहा छैन तपाईँ के गर्नुहुन्छ, म यो यति भन्न चाहन्छु, प्लिज मित्र, आफ्नो समयको सही सदुपयोग गर्नुहोस्, अनि मात्र गएर भविष्य उज्जवल हुन्छ। हरेक आमा बुबाको लागि छोराछोरी जरुरी हुन्छ र हरेक छोराछोरीको लागि आमा बुबा जरुरी हुन्छ कि मेरो छोराछोरीले जिन्दगीमा केही गरून्, पछुताउन नपरोस्। र मलाई पुरा विश्वास छ मित्र कि तपाईले गर्न सक्नुहुन्छ। त्यसैले आफ्नो टाइमलाई वेस्ट होइन, इन्भेस्ट गर्नुहोस्। एउटा मात्र जिन्दगी मिलेको छ, यसलाई बर्बाद होइन उत्कृष्ट बनाउनुहोस्। तपाईको सपना छ कि म केही बन्छु, आमा बुबाको सपना पुरा गरौँ, मसँग पनि त्यो सबै चिज होस् जुन धनी मान्छेहरूसँग छ। मित्र, पाइन्छ, जिन्दगीमा सब थोक पाइन्छ, तर त्यसको लागि तपाईले मेहनत त गर्नु नै पर्छ। जब पढ्न अल्छी लाग्छ तब यो कुरा याद राख्नु, मलाई कसैले इग्नोर गरेको थियो, मलाई कसैले हेपेको थियो, मलाई कसैले छोडेर गएको थियो। तपाईले यी सारा कुराहरू सम्झिनुहुन्छ भने तपाईले तुरुन्त पढ्न मन लाग्नेछ। आफ्नो अल्छीपनलाई त्याग्नुहोस्, आफ्नो कमजोरी त्याग्नुहोस् र दिनरात पढ्नु। केही समयपछि तपाईको एक्जाम छ, त्यसैले अहिलेदेखि नै, यतिखेरदेखि नै यो भिडियो हेरेपछि आफूले आफूलाई भन्नुहोस्, मित्र म तयार छु पढ्नको लागि, म तयार छु मेरो जिन्दगी राम्रो बनाउनको लागि र यो महिनामा आफ्नो जिन्दगीको सबैभन्दा उत्कृष्ट महिना बनाउँछु। यो महिना म धेरै मेहनत गरेर रेकर्ड ब्रेक गर्छु। आफ्नो मनलाई कन्ट्रोल गरेर मेरो मनले भन्ला कि एकैछिन मोबाइल चलाऊ, मेरो मनले भन्ला कि एकैछिन साथीभाइसँग भेट्न जाउँ, तर म भन्छु नै म ठुलो मान्छे बन्नु छ। म यति भन्न चाहन्छु कि अरूको कुरा जति थोरै सुन्नुहुन्छ त्यति नै तपाईलाई आफ्नो काममा मन लाग्छ। त्यसैले मित्रहरू, जीवनमा यति धेरै सफल बन्नुहोस्, भोलि गएर तपाईले आफ्नो बच्चालाई अरूको उदाहरण दिन नपरोस् भन्दै फेरि पनि यस्तै स्टडी मोटिभेसनका भिडियोहरू र सफल व्यक्तिहरूको बायोग्राफी।
मोटिभेसनका भिडियोहरू लिएर आउने बाचाको साथ अहिलेलाई भने यहाँहरूबाट छुट्टिन्छु। हस् त, तपाईँहरूको दिन बाँकी पल सफल रहोस्, सुखमय रहोस्। धन्यवाद।